आहार र विलासी जीवनशैलीका कारण नेपालमा पनि मधुमेहले भयावह रूप लिएको जानकारहरूको भनाइरहेको छ।
सामान्य रूपमा बुझ्दा रगतमा रहेको चिनीको मात्रा आवश्यकता भन्दा धेरै हुँदा मधुमेह हुन्छ। मधुमेहको मुख्य कारक असन्तुलित खानपान र शारीरिक निष्क्रियता नै हो।
हिँड्ने धेरै कम गर्यो, जहाँ पनि मोटर या मोटरसाइकल हिँड्ने कम, खानामा चाहिँ दिनौँ दसैँ तिहार जस्तै खान थाल्यो, दिनौँ मासु, दिनौँ रोटीहरू, गुलियोमा बढी र फ्राइड चिज बढी खाने, हामी स्न्याक्सहरू भन्छौँ नि, सबै तारेको बढी खायो भने त्यो चिल्लोहरू बढी गयो, वेट बढ्यो, अनि हाम्रो यो मोटोपनाले पनि डायबिटिज ल्याएको त्यही कारण हो। सो खानपान, व्यायाम र तनावग्रस्त जीवनशैलीलाई मिलाउन सक्यो भने डायबिटिज हुँदैन।
त्यस्तै मधुमेह वंशानुगत कारणले पनि हुन्छ। मुख्यतः सन्तुलित भोजन, नियमित व्यायाम र तौल नियन्त्रणले नै मधुमेह हुनबाट जोगाउँछ। मधुमेह आफैमा ठूलो रोग नभए पनि यसबाट निम्तने अन्य रोग खतरनाक हुन्छन्। मधुमेहले मुटु रोग, हृदयघात, मृगौला रोग निम्त्याउँछ। मधुमेहले टिबी, मलेरिया, एचआईभी एड्स जस्ता रोगको संक्रमण फैलिने जोखिम बढाउँछ।
डायबिटिज भनेको खालि सुगरको रोग होइन, फेरि त्यो चिल्लो पनि बढेर जाने, प्रेसर पनि बढेर जाने, आँखालाई छुने, मृगौलालाई छुने होइन, त्यसैले या खुट्टाहरूलाई घाउ चोटपटक लाएर काट्नै पर्ने अवस्था आउने। सो त्यसैले डायबिटिजको उपचार भनेको सुगर मात्रै होइन कि खानपान, व्यायामदेखि सुगर हेर्ने, चिल्लोपनहरू हेर्ने, ब्लड प्रेसर हेर्ने, आँखा जाँच गर्ने, मृगौला जाँच गर्ने, यिनीहरू सब गर्नुपर्ने हुन्छ।
नेपालमा पनि सहरीकरण बढेसँगै मानिसमा बढेको विलासीपनले मधुमेह रोगीको संख्या दिन प्रतिदिन बढ्दो छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल लगायत दक्षिण पूर्वी एसियाली क्षेत्रमा मात्र 9 करोड मानिस मधुमेहबाट ग्रसित छन्, जसको आधा जनसंख्याले मात्र मधुमेह परीक्षण गराएका छन्। त्यस्तै सन् 2014 सम्म विश्वभर 45 करोड 70 लाख मधुमेह रोगी थिए, जुन आँकडा बढेर सन् 2035 सम्म करिब 60 करोड पुग्ने अनुमान छ। विशेषज्ञहरूका अनुसार मधुमेहबाट जोगिन दैनिक कम्तीमा आधा घण्टा शारीरिक व्यायाम, सन्तुलित भोजन, तौल नियन्त्रण र नियमित जाँच गराउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा उद्धवराज भेटुवाल, काठमाडौँ।